पानी जाँदा नु ओगर्दा नु र आउँदा निकाल्यो र नि जाँदाखेरि खेताला रोठे।
सुन्ने गाउँहरू त कति वर्ष भयो ठुलो अहिले?
म अहिले 92 पुरा भयो है।
92 हुनुभयो?
92 यो आउने भइसक्यो 30 गतेबाट 93 लाग्ने है।
ठुलो नि कति भयो?
यो 84 पुग्यो।
ए बाबा, 84 वर्ष पुग्यो ठुलो नि। हत्तरी आज नै घाँस काट्ने जो त तर नआउनु पो देख्ने छु। बेगमा तर म त्यो नाउर त कोही छैन ल। नमस्कार, आज म बेग गाउँको सेरोफेरो सबै देखाउने छु। सिम, भरथान, फाट सबै देखाउने छु, हेर्दै गर्नुहोला। आज हाम्रो बेगको ठुलो गाउँतिर हिँड्दैछु म। सुन्नी छ गाउँ, कोही मेला पाता गएका छन्, कोही घर खाली छ, मान्छे नै छैन। यस्तै छ यो गाउँको हालखबर। यो घर पनि मेरो सालाजीको घर हो। यसै डुल्नु जान्छ, छुट्टीहरू स्कुल आज?
आज श्री पञ्चमी हो, केटाकेटीहरू पूजा गरेर आएलान् रे।
ए
स्कुल त बन्द हुन्छ।
को लाटा हो रे नि?
यो यहाँ त्यहाँपट्टि बस्ने त तल काउलेको मल्लाल।
ए मल्लाल भन्ने लाटा नि? मलाई चिन्यौ? म को? ढकमक्क फुल फुलेको छ। यो हाम्रो ढकिरको काकाहरूको घर हो। यो चाहिँ मेरो नक्कु ज्वाइँको घर हो। पहिलाको प्रधान पञ्चको घर हो यो। ढिकी घरको घर भन्छ होला, ढिकी घर। पहिलाको निकै नामको लियो घर हो यो। अहिले त सानो देखेछ, मान्छे छैन नि क्या हो। यो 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 हुइ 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 हुइ। भिसुनथान तिर जानु पर्यो। यो धुपीको रुख हो, भीमसुन पस्ने ठाउँ यो हो। हिमाल। यसो गाउँतिर डुल्दैछु। ल आज म गाउँतिर घुम्दैछु, गाउँतिर यसो घुम्दैछु। आज म हाम्रो गाउँको के काट्दैछौ? घाँस।
Beautiful day, कति राम्रो दिन हो आज। हिमाल पारी बाँदुक, उयो खोल्सादेखि यता बेगको वनहरू छ। Beautiful day today. यो पारीको चाहिँ गाउँ पर्यो। अहिले मैले लिएको फोटो सबै भिडियो सबै गाउँ पर्यो। वारी चाहिँ भरथान, फाट, सिम गरेर अझै दुई तिन गाउँ छ, टोल छ, सबै मिलेर बेगो गाउँ बनेको छ। योलाई चाहिँ काफलगोठ भन्छन्। देउरालीभन्दा अलिक माथि काफलगोठ। आज म बेगोको स्कुलतिर देखाउन जाँदैछु। आज नागपञ्चमी भएर छुट्टी छ स्कुल चाहिँ, त्यही पनि स्कुल चाहिँ म आज देखाउने छु, हेर्दै गर्नुहोला।
यो बेगो गाउँको स्कुल हो। यहाँ 10 कक्षासम्म छ। पहिला 7 कक्षासम्म थियो, अहिले 10 कक्षासम्म छ। यो स्कुलको नाम श्री महादेव मावि स्कुल हो। यहाँ मैले पनि 7 कक्षासम्म अध्ययन गरेको थिएँ र अहिले यो स्कुल चाहिँ नयाँ बनेको छ। सम्पूर्ण हामी जस्तो पुराना विद्यार्थीहरू, अभिभावकहरू मिलेर बनाएको स्कुल हो। एकदमै राम्रो स्कुल छ हाम्रो गाउँको यो स्कुल।
हिजो आएको हो माइजू। माथि सिममा ठुले त्यहाँ हुँदैन कि पोखरा हुँदैन?
त्यहीँ नै।
त्यहीँ छन्।
अस्ति ए भत्ता छँदा त आएको थिएँ।
ए
बाजे नि आएको थिएँ, सम्झिनी नि आएको थिएँ।
अँ धेरै भयो नभेटेको त जाने हो कि भन्नु त उकालो
त्यही
हिँड्नुहोस् माइजू, म नि उमाइ जान्छु, ठुल्लाई भेट्नु जानु पऱ्यो भन्नु आएको होला।
अस्ति नै भत्ता छँदा त आएको थिएँ।
अँ
ताइ कहीँ जान्न न त।
ठुलाहरू ठुला नभेटेको पनि धेरै हो कि, त्यही भएर यसो आएको बेला भेट्नु जानुपर्छ कि भनेर।
यो तल देखिने भरथान, फाट, काफलगोठ हुँदै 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 आएर यो चाहिँ ठुलो बज्यैको घर हो। ठुलो बज्यैको घर अझै पनि सम्झना स्वरूप छ।
ओ माइजू यहाँ छौ?
नमस्ते, कहिले आएको?
हिजो आएकै माइजू, सन्चै हुनुहुन्छ? कहाँ त भन्दै हो?
यहाँ गाडा हुन लगाएको नि, घर आउँदै आउँदै
हत्तेरी कति दिनमा सोच्छौ त?
यहाँ यो मुरा छ नि भित्र, म मुरा ल्याउँछु र हुन्छ।
आठो होइन भयो भयो।
कति दिन अब बल्ल हिजो थालेको पो। पानी जाँदा नु उ गर्दा नु र आउँदा निकाल्यो र नि जाँदाखेरि खेताला थिएँ, आउँदाखेरि नि अलि ओह्रै पुरा थिएँ र पकाउने सेवा मार्थे
सुन्ने गाउँहरू त
हुन्न कि।
कोही मेला पात गएनन्, कोही
मेरो साथी भवेन्द्र शेरबुजाले पनि एकदम चिटिक्क घर बनाउनु भएको रहेछ। एकदमै खुसी लाग्यो। भवेन्द्र साथीको घर हो यो।
के लाउनु लाग्यो र? आलु,
आलु रोप्ने होला भनेर।
आलु हो यो। यति बेला लगाएर कति कहिले खन्ने हुन्छ आलु? सिस्नो।
म अहिले ठुलो ठुलाबालाई भेट्न सिमतिर हानिँदैछु।
हेलो ठुले, कहाँ गएछन् र? कोही नै छैनन् त। ठुलेलाई भेट्न आएको कोही नै छैनन्। ठुलेलाई भेट्न आएको कोही नै छैनन् त। ठुलेहरू नि
टाढै पुग्नु दाइ।
यसै डुल्दै डुल्दै आएको।
ए
कहाँ सन्चै छस्?
अँ ठिकै।
यहीँ पढाउँछस्?
यहाँ पर अन्त त यहाँ के हो त्यो आज त छुट्टी हो र त यहाँ पालिका पठाइदिने के हो, चिठी बनाउनु पर्छ ल माथि डाँडामा गाईलाई के हो बस्नु दाइ माथि माथि
ए ठुलाहरू नि ठुले नि ठुले कहाँ?
यो घरको उल्टी है, अब आउने होला नि ल।
ए आउँछन्।
आउँछन्
ए काम गर्नु गएको हो?
यसो त्यो अलिअलि पुरानो घाँस थियो भित्र काट्नु गएको कि
अँ अँ ए
एकदम झन् तैँ सुन्नु यसो अलिअलि बसिरहनु भन्दा मान्दैन करे दुई दिन कुमारको।
आज नै कहाँ घाँस छन्? यो कान्छाको नानी हो?
यो सिम फाँटको पार्वती प्रावि स्कुल हो। यो स्कुलमा यो मेरो बहिनीले पढाउँछ। यो सिमदेखि तल गाउँमा जानलाई चाहिँ निकै टाढा भएको हुनाले यहाँको नजिकको विद्यार्थी चाहिँ यहाँ पढ्छन्। यहाँ 5 कक्षासम्म छ स्कुल र यहाँ स्कुल ग्राउन्डहरू सबै राम्रो सुविधा भएको छ।
काहीँ जानु नसक्ने हो यो। आयो।
कति?
नातिहरू कहाँ बाहिरै छन्?
कति वर्ष भयो ठुलो अहिले?
म अहिले 92 पुरा भयो है।
92 हुनुभयो?
92 यो आउने वैशाखको 30 गतेबाट 93 लाग्ने है।
वा ठुलो नि कति भयो?
यो 84 पुग्यो।
ए बाबा, 84 वर्ष पुग्यो ठुलो नि। हत्तरी, आज नै घाँस काट्ने जाउ त।
त्यही बन जानु सक्नु गरेर त्यही यो खेद्नको बसेर काट्छु, बगुन सक्नु काटेर राखिदिन्छु र केटाकेटीले ल्याउँछन्।
पाटावाला सन्चदाखेरि राति त मर्नुहुने पो खोरो हेर।
कहिले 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 सक्दाखेरि नत्र नसक्दा त्यसै बसन्छु। यस्तै बन जानु सक्नु हो। त्यो नाना 4 बिसमा नबिसेर जानुपर्छ। उकालोमा हिँड्नै सक्न, पटक्कै सक्न, उकालो ओह्रालो त बरिहाल लिन्छु। बेला नै वैशाखबाट 2 महिना छ, 3 महिना छ,
93 लाग्ने, 93 लाग्ने।
94 93 लाग्नु।
ए 93 लाग्नु। बा, पहिला दुध मुही खाएको रहेछ बा नि ठुलो नि त्यसले।
के कन्ना हो, कन्ना पाचिर हो, कन्ना दुख्छ, अरू त बनाइदिनु हो, कन्ना दुखिर त्यसै हिँड्नै सक्नै।
रातिमा चाहिँ छाट्ने र छेट्ने र अन्त मर्नु हुँदैन पो।
एकछिन हिँड्नु चाहिँ खौटक भएर बस्छ खुट्टा त हो, कन्ना दुखिर।
हिँड्छ अन्त खेल्ने छ त।
यत्रो उमेर पुग्दैन आज नि घाँसहरू काट्ने भयो आज भयो।
मौसहरू छोडेको खेती गरेर छोडेको जता आजकल त यो है बारी मात्रै कमाउँछन्, अरू परेटा धान खेत टोमा अलिकति कमाउँछन्, त्यो धान खेत कमाउँछन्।
अँ त नि, अँ त नि।
जम्मै फाले खेत तर जतासुकै झन्डा।
गाईले दुध दिन्छ ठुलो? गाईले दुध दिन्छ?
दुइटा गाई धुन्छु, दुइटा गाई धुन्छ, बोकेर लानु लाग्छ।
ए अँ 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 अँ
तर लागेको छ त्यही नै हो त्यो दुइटै गाई।
ए
तर लाग्छ पाउँदैन, छोडाउँछ अब। तर है गाईलाई दुइटा गाईलाई सम्हाल गर्नु त्यही कुमारले गर्थ्यो नि त, हो त गएर मारेर मैले गर्छु।
लोकल गाई हो कि?
लोकल हो बाबु, हेर्नैको।
ए अँ अँ भइसक्यो नि।
साउन निकल्दा न दिएको हो दुइटा।
ए
बोकेर लानु लाग्यो आमाहरू तर फेरि वर्ष आउनु परेको छ।
ए
अब थाक्दो है। गाह्रो भयो अब राति।
चिसो हावा चलेर हामी त यहाँ
आइज भएर
सट्टै चिसो हावा चलेर सिरसित।
जारो भएर त बाबु भुटानी त्यस्तै जानु लाग्यो जारो।
अँ चिसो भयो भयो, पर्न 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 पर्न। म आज ऊ माथि ठुलो आमाको घरबाट फर्किँदै माथि सिममा ठुलो आमाले खानेकुराहरू खुवाउनु भयो। त्यसपछि म तल गाउँतिर फर्किँदैछु। माथि सिममा एकदमै जाडो हुन्छ, चिसो हावा चलिरहेछ। हेर्नु दुईजना कुकुरहरू, है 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 है, नाच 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 नाच। हितैको मायालाई सम्झे मनैमा। ठुलो आमाको घर होइन, खानाहरू खाएर तल गाउँतिर फर्कनेछु। गाउँमा आउने बित्तिकै एकचोटि ठुलो ठुलो आमालाई भेट्न मन लाग्छ। भेटियो आज। 92 वर्षपछि पुगेको मेरो ठुलो भा, 84 वर्ष पुगेको मेरो ठुलो आमालाई भेटेर म चाहिँ सिमबाट गाउँतिर फर्कनेछु। दुईवटा कुकुरले मलाई पछि पछि तल पुऱ्याउन आउँदैछ।
मान्छेभन्दा इमान्दार यो जात हेर न, यो जात। म आज माथि ठुलो ठुलाको घरमा गएर खाना खाएर सिमतिर गाउँतिर झर्दै गरेको, त्यहाँको दुइटै कुकुरले मलाई तल छोड्न आएको छ कि। एकछिन हिँड्दै मलाई पर्खिँदै, एकछिन हिँड्दै मलाई पर्खिँदै हिँड्दै गर्छ कि यो जात। हेर न, हेर्न पर्खेको मलाई। नहो है अब त, अब त नआइज, जा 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 जा, फर्केर जा, फर्केर जा है बाबु, जा जाऊ जाऊ जा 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 जाऊ जाऊ, फर्केर जा, फर्केर जा, फर्केर जाऊ। यिनीहरू त धगाउनै पर्ने भयो। जाऊ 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 बाबु जाऊ। देउरालीमा आज वडा कार्यालयको माथि हल थप्दैछ नि क्या हो? के बनाउनु लाग्यो र? के छ कटुवाले? के बनाउनु लाग्यो र?
ए माथि ताल थप्ने।
ए माथि हल बनाउने?
बैठक बस्ने।
ए के छ भाइ हालखबर?
ठिकै छ।
डल्लो नै हो?
हिँडेको हिँडै छ
ए बेहोको कटुवाले त है।
अहिले।
कति वर्ष हो त बेहोको कटुवाले काम गरेको?
अब 10 वर्ष पुग्नु लाग्यो।
ए कति खान्छ जस्तो रहेछ आजभोलि?
मैले 2-3 गिलास हो, त्यति हो।
गम्ला जस्तो हेऱ्यौँ हामीले।
होइन, पहिला कस्तो खान्न,
कति गिलास हो नि खाइ त्यस्तो पहिला खाने होला?
खाने बेला त यो जम्मु त लगभग आधी घन्टा नै लाग्छ कि दाइ।
खान त नि।
आजभोलि चाहिँ यता सकियो।
ए माथि हल बनाउने चाहिँ है।
माथि
यो बेगाउँको वडा कार्यालयमा माथि टपमा चाहिँ हल बनाउने कार्यक्रम रहेछ। इट्टाले बनाउने कोही छ नि इट्टा पो।
इट्टाले।
ए वडा कार्यालय हो यो। वडा कार्यालय यस्तो छ। यो चाहिँ टोइलेट रहेछ। यो पिपलको रुख पुरानो, हामी सानो हुँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। यो चाहिँ सहकारी भवन रहेछ, बेगको सहकारी भवन। देउराली हो यो, देउराली भन्छ यसलाई। यहाँ शिवजीको मन्दिर छ। जय शम्भु, शिवजी परमेश्वर रक्षा, जय शम्भु। हाम्रो पूर्वजहरूले बनाएको शिवजी मन्दिर हो यो। ऊ तल चाहिँ भरथान भन्ने छ तल पुछारमा। त्यसपछि अलि माथि फाट, ऊ पर चुतर्नी, अलि माथि काफलबोट गर्दै सिम हुँदै गाउँ छ, धेरै के अरे टोलहरू छ।
केटाकेटीलाई पनि थाहा गराउनु पर्छ।
त यहाँ काममा आएकोस् कि?
होइन, म यस्तोमा छैन।
अँ
म चाहिँ गाई लिएर गएर लिस्ने, गएर मोल्नु पऱ्यो भनेर।
अँ ए
अब कोही ठाउँ जोतेको र कोही ठाउँ छ
कहाँ हो बाँसकोट बस्छस्?
लिस्ने बस्छु। मेरो त बासो घर लैदियो नि पहिरोले,
ए
त्यो भएर मैले चाहिँ निकै विचार गरेको छु।
अँ
अहिलेको उम्मेदवारहरूले त्यो घर बनाइने भए हाल्ने हो नत्र नहाल्ने।
जसले घर भन्छ त्यसलाई भोट दिने।
बुढो बुढानी भोट चाहिँ थुत्छु। विचार त्यस्तो छ कि हाम्रो दाइले यस्तो पैसा दिन्छन्, रक्सी नखाने,
रक्सी नखाने, तँलाई रक्सी खा भने दिएको पैसा होइन नि त्यो त।
खानापिना खा, मिठोसित खा भनेर दिएछन् यी।
तँलाई मैले सधैँ दिन्छु है अलिअलि, धेरै त दिनु सक्न करे, माया लाग्छ, माया लाग्छ नि त, हामी त दाजुभाइ हो नि त है।
होइन,
ए दुई भाइ यत्रो आएको छ त, भुवा के नाउरोहरू आउने हत्तरी।
ए भैँसी नै आएछ जम्मैको।
तर म तेरो अरू त कोही छैन होला भने हेर्लाई ऊ परार देखिन्छ यस्तोलाई।
होइन, यस्तै गऱ्यो भने त्यो छिटोभन्दा छिटो र घर बनाउनु पर्यो भन्ने कुरो मेरो विषयमा छ कि।
तर नाउरो पो देख्ने छु
ढिटोले म
बेगमा, तर म त्यो नाउरो त कोही छैन होला पो।
उचेको ढिटो उस्तै।
इसै हामीलाई दुई भाइ भनेको यिनै चाहिँ, त्यो नाउरो देखेर भनेको चाहिँ।
फुल हालेको।
ए तँलाई सेवा सुविधाहरू कस्तो छ त्यहाँ?
अहिले राम्रै छ।
के के दिन्छन् कति वर्षमा?
वर्षमा 12 दुन 24, 12 त्यहाँ 36,000।
36,000 वर्षको दिन्छन्?
हजुर।
अन्न पानी पनि दिन्छन्?
अन्न पानी चाहिँ दसैँ तिहार सङ्क्रान्ति त्यही हो।
ए अँ कति छन् तेरो नानीहरू, केटाकेटीहरू कति?
चारवटा छोरी एउटा छोरा,
जम्मै ठुलो भइसक्यो?
होइन दुईवटा हो अरे, एउटा झट्किला स्वास्नीपट्टिको छ, हो त चाहिँ मसित बस्छ।
अँ अँ ए
गर्दा जम्माबाट त धेर पसन्द। किन म पहिरो पिट्न परेँ त्यो भन्दाखेरि उनीहरूले यत्तिको बेलामा सहयोग गरिनन् भने पहिरो पिटको कागजपत्र किन ल्याउने भन्ने छ क्या मसित। मैले केन्द्रमा पठाइसकेको छु, अहिलेसम्म आउन त।
त्यो पहिरोले लगेको तैँले उहाँ रिपोर्ट दिइसकेको छस्?
दिइसकेको छु।
पैसा आएको छैन?
अह, अहिलेसम्म सुख आउन त।
ए यस्तै हो है नेपालमा। र घर लैदिएको कति वर्ष भयो होइन, अहिलेसम्म पैसा दिएको छैन त होइन?
अह,
यस्तै हो
योमा साह्रै टेन्सन भयो क्या।
साह्रै।
अब अर्को घर बसेर साध्य हुन्न, आफैले बनाउने भन्ने विचारमा मेरो।
तँ अहिले अर्को घर बस्छस्?
अर्कोको त हो नि लिसिया लाहुरेकोमा म बसेको छु डिङ्गा पाल्यो, बुहारी चाहिँ अरू कैलाकोमा बसेको छ के कर्मालु चाहिँको दाइकोमा।
ए अँ ए
समस्या यस्तो छन्।
त्यही कटौलीको काम गरेर जीविका गरेको छस् त्यसो भए। त नि। हिजोका हो?
कान्टिन जस्तो रक्सी पारेर आउँदैछ।
हिजोका तिमीले धेरै खाएको आज नि गर्न आएको है?
हिजोको त मान्छेले ठेको रे, बुहारीले रक्सी पाऱ्यो त।
अँ अँ
म भातबाट आएको फेरि थाकेर
अँ
र त म भात छिटो चल्नु गएको थिएँ नि।
अँ
त आइकन रहेछ कि बुहारी भनेर फोन गरेँ।
अँ
छैन हौ बा भन।
अँ।
अन्त आएर उनीहरूले कुर्सी बसाल्दै थिए। अहिले एकछिन यहाँ दसैँ सल्लाह गरियो, गाई लानु पऱ्यो, हिँड्ला गऱ्यो नि जात त्यो।
हाई एभ्रिवान, आजको मेरो यो गाउँघरको सानो भिडियोलाई यहीँ अन्त गर्न गइरहेको छु। सबैलाई मेरो नमस्कार, नमन, सलाम।